बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। जनता टेलिभिजनको कार्यक्रम बाइलाइनमा हामीले विभिन्न समसामयिक विषयहरूलाई निर्भीकताका साथ उठाउँदै आइरहेका छौँ। विशेषतः भ्रष्टाचार र अनियमितताका विषयहरूको खोजी हाम्रो प्राथमिकतामा रहेका छन्। यसै सन्दर्भमा जनता टेलिभिजनले गत वर्ष चैत्र महिनाबाट नै देशको केन्द्रीय राजधानी काठमाडौँको पनि मध्य भागमा रहेको भ्रिकुटी मण्डपभित्र भइरहेको अनियमितताका विषयमा निरन्तर खोजी गरिरह्यौँ। हाम्रो निरन्तर प्रयासले सिंहदरबार छेउमै रहेको भ्रिकुटी मण्डपभित्रका भ्रष्टाचारका भेद एकपछि अर्को गर्दै खुल्दै गए। त्यसैको नतिजा छानबिन आयोग गठन भयो र यति बेला आयोगले समेत आफ्नो अध्ययन प्रतिवेदन बुझाइसकेको छ। यही प्रसङ्ग आजको बाइलाइनमा। भ्रष्टाचारको जालो जतिसुकै जकडिएको किन नहोस्, परत केलाउने सरकारको ध्येय भएमा त्यस्ता जालो कसिङ्गर लगाएर बढार्न कति नै पो लाग्छ र। जनता टेलिभिजनको कार्यक्रम बाइलाइनमा एकपछि अर्को तथ्य सहित भ्रुकुटी मण्डपमा रहेको सरकारी जग्गाको आडमा समाज कल्याण परिषदले गरेको अनियमितता उदाङ्गो भएरै छोड्यो। हेरौँ यो रिपोर्ट।
समाज कल्याण परिषदमा लामो समयदेखि भइरहेको भ्रष्टाचार तथा आर्थिक अनियमितता उदाङ्गो भएको छ। भ्रष्टाचारजन्य कसुरहरू सतहमा आएको छ। समाज कल्याण परिषदमा व्यापक आर्थिक अनियमितता भएको जनगुनासो बढेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले छानबिन आयोग गठन गरेको थियो। पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा गठित छानबिन आयोगले मन्त्री परिषदमा गत मङ्सिर 27 गते प्रतिवेदन बुझाएको छ। आयोगको प्रतिवेदनमा समाज कल्याण परिषदका 5 जना पदाधिकारी र 2 जना पूर्व मन्त्रीले भ्रष्टाचार गरेको ठहर गरिएको छ। आयोगले प्रतिवेदन बुझाएपछि मन्त्री परिषदले दोषीहरूमाथि कारबाही गर्नुपर्ने भन्दै निर्देशनसहित छानबिन प्रतिवेदन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पठाएको छ।
अनियमितताको सवालमा पनि समग्र रूपमा चाहिँ अध्ययन गरोस् भन्ने हिसाबले आयोग बनाएको र त्यसले आयोगले चाहिँ सबै कुराहरू औँल्याएको छ, सबै समग्र रूपमा औँल्याएको छ र त्यो अनुसारबाट हामीले काम अगाडि बढाउँछौँ। महिला मन्त्रालयलाई चाहिँ यो कार्यान्वयन गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढाउनु भनेर चाहिँ दिएको छ र त्यसो हुनाले हामीले त्यो के अरे आयोगमा भएका चाहिँ औँल्याएका विषयहरूलाई चाहिँ हामीले मसिनो ढङ्गले अध्ययन गरेर त्यसलाई चाहिँ समग्र रूपमा चाहिँ हामीले एक एक गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्दै हामी जान्छौँ। कारवाहीको योजना अब त्यो त अब जस्तो कानुनी हिसाबले नै जानुपर्छ। हामी हरेक विषयलाई चाहिँ अब औँल्याएको विषयलाई एकैचोटि चाहिँ कारवाहीको विषयको कुराभन्दा पनि पहिला स्पष्टीकरण माग्नु पर्यो। उहाँहरूले चाहिँ स्पष्टीकरण दिइसकेपछि जस्तो महिला मन्त्रालय अन्तर्गत अथवा परिषद भित्र रहेको चाहिँ पदाधिकारीहरू सदस्यहरूलाई चाहिँ हामीले स्पष्टीकरण माग्न सकिने भयो। तर अब कतिपय पूर्व मन्त्रीहरू हुनुहुन्छ, पूर्व मन्त्रीहरूलाई चाहिँ हामीले चाहिँ स्पष्टीकरण माग्ने कुरो त भएन। त्यो अब कानुनी रूपले चाहिँ अब अख्तियारले माग्ने हो कि के हो, यो सबै कुराहरू चाहिँ हामीले उसो गरिसकेपछि हामीले फेरि क्याबिनेटमा पठाउँछौँ र क्याबिनेटले जे निर्णय गर्छ त्यही अनुसारबाट अगाडि बढ्छ।
छानबिन आयोगले समाज कल्याण परिषदका 5 जना पदाधिकारीहरूलाई भ्रष्टाचार र आर्थिक अनियमितताका लागि दोषी ठहर गरेको छ। समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बराल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना, सदस्य सचिव दिल्ली बहादुर भट्ट, बोर्ड सदस्यहरू इन्द्रकुमार झा र गोकर्ण प्रकाश भट्टलाई छानबिन आयोगले भ्रष्टाचार गरेको कसुरमा कारबाही गर्न सिफारिस गरेको छ। छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु भन्ने मन्त्री परिषदको निर्देशन अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समाज कल्याण परिषदका 5 जना पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण पेश गर्न 5 दिनको समयावधि तोकिएको छ। सदस्य सचिव दिल्ली बहादुर भट्टलाई निलम्बन गरी मन्त्रालयमा तानिएको छ।
त्यसको पनि औँल्याएको छ। ती सम्झौताहरू सबै भङ्ग गर्ने र चाहिँ त्यसलाई चाहिँ नयाँ किसिमबाट चाहिँ सम्झौता गरेर अब त्यसलाई कसरी जाने भन्ने कुराहरू चाहिँ नयाँ किसिमबाट जानुपर्छ। हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
पूर्व मन्त्रीहरूलाई मन्त्रालयले स्पष्टीकरण सोध्न नमिल्ने भएकाले उनीहरूको हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिन गरी कारबाही गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले लेखी पठाउने तयारी गरेको छ। त्यसैगरी स्पष्टीकरण सोधिएका समाज कल्याण परिषदका पदाधिकारीमाथि कस्तो कारबाही गर्ने भन्ने विषयमा मन्त्रालयमा छलफल भइरहेको छ। मन्त्रालयले आयोगको सिफारिस बमोजिम कानुन विपरीत भृकुटी मण्डपको जग्गा भाडामा दिएको सम्झौता रद्द गरी नयाँ ठेक्का लगाउने विषयमा पनि परामर्श भइरहेको जनाएको छ।
आयोगको प्रतिवेदनमा समाज कल्याण परिषदका 5 जना पदाधिकारी र 2 जना पूर्व मन्त्रीले भ्रष्टाचार गरेको ठहर मात्र गरिएन। आयोगले प्रतिवेदन मन्त्री परिषदमा बुझाएपछि दोषीहरूमाथि कारवाही गर्नु भन्ने निर्देशन सहित छानबिन प्रतिवेदन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा पनि पठाइसकिएको छ। मन्त्री परिषदको निर्देशन पालना कसरी गर्ला अनि कति सहज होला कार्यान्वयन विधि, प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। भृकुटी मण्डपको जग्गा तथा स्टल भाडामा अनियमिततादेखि समाज कल्याण परिषदको बजेटमा पनि भ्रष्टाचार वर्षौं चलिरह्यो। एकपछि अर्को गर्दै सरकारी जग्गामा पहुँचवालाहरूले हाली मुहाली गरिरहे, तर कसैले यस विषयमा सुईको सम्म पाउन सकेनन्। यसबीच नजिकैको इच्छुमती नदीमा पानी पनि धेरै फेरिए। हेरौँ यो रिपोर्ट।
संस्था सञ्चालनका लागि नेपाल सरकारले 196 रोपनी क्षेत्रफलमा फैलिएको भृकुटी मण्डप समाज कल्याण परिषदलाई भोगाधिकार दिएको छ। परिषदले उक्त जग्गा आफ्नै अमानतमा भाडा लगाउने गरेको थियो। पछि विभिन्न कम्पनीहरूलाई भाडामा दिइयो। इक्षुमती तरकारी बजार, इक्षुमती खसी बजार र काठमाडौँ फन पार्कलाई भृकुटी मण्डपको आधा भूभाग भाडामा दिइएको छ। त्यसैगरी भृकुटी मण्डपभित्र छाप्रा, पसल तथा स्टलहरू भाडामा लगाइएका छन्। समाज कल्याण परिषदभित्रको भ्रष्टाचार तथा आर्थिक अनियमितता छानबिन गर्न गठित आयोगले विभिन्न कम्पनीहरूलाई जग्गा भाडामा दिँदा बोलपत्र आह्वान नगरिएको जनाएको छ। छानबिन प्रतिवेदनमा बिना कुनै प्रतिस्पर्धा जग्गा भाडामा दिएको र भ्रष्टाचार गरेको उल्लेख छ। समाज कल्याण परिषद सञ्चालक समितिका पदाधिकारी, सदस्य सचिव र तत्कालीन समाज कल्याण मन्त्रीको मिलेमतोमा प्रक्रिया नपुर्याई भाडामा दिइएको र जग्गा भाडामा लगाउँदा चलन अनुसारको दर रेट भन्दा धेरै कम मूल्यमा दिइएको आयोगले ठहर समेत गरेको छ। इक्षुमती तरकारी बजार समाज कल्याण परिषद आफैले व्यापारीहरूलाई भाडामा दिएको थियो। 2074 सालमा अचानक हरित कृषि सहकारी संस्थाले समाज कल्याण परिषदसँग 25 वर्षका लागि इक्षुमती तरकारी बजार भाडामा लिएको घोषणा गर्यो। समाज कल्याण परिषदले गोप्य रूपमा रातारात हरित कृषि सहकारी संस्थालाई 25 वर्षका लागि बजार ठेक्का दियो। सहकारीका पदाधिकारीहरूले स्थानीय साना व्यापारीहरूसँग 16 महिनाको भाडा बापतको रकम अग्रिम रूपमा धरौटी बापत असुल गर्यो।
हामीलाई चाहिँ 2074 साल कार्तिक 1 गते चाहिँ हरित कृषि सहकारी संस्थाले चाहिँ तपाईँहरूले चाहिँ धलौटी राख्नुपर्छ, हामीले एग्रिमेन्ट गरेर ल्याएछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। भन्नुभएपछि 15 दिनभित्रमा चाहिँ 16 महिना बराबरको चाहिँ धलौटी रकम चाहिँ राख्नुपर्छ भनेर भन्नु भइसकेपछि हामीले दुःख जेलो गरेर चाहिँ 16 महिना बराबरको धलौटी राखेको थियौँ। त्यसको लगतै 15 दिन पछाडि चाहिँ उहाँहरूले चाहिँ बोलाएर चाहिँ पासबुक लिन आउनु, तपाईँहरूको चाहिँ भाडाको पासबुक तयारी भएको छ भनेर भन्नुभयो। त्यो पासबुक लिन जाने बेलामा चाहिँ हामीलाई चाहिँ सहकारी संस्थाको भाउचरमा चाहिँ साइन गराएर हाम्रो 16 महिनाको पैसा चाहिँ उहाँहरूले चाहिँ निकालेर खानुभयो। त्यो हामीले थाहा पाइसकेपछि हामीले चाहिँ विभिन्न निकायमा चाहिँ हामीसँग ठगी भयो भनेर चाहिँ समाज कल्याण मन्त्रालय, समाज कल्याण परिषद, अनि त्यहाँबाट प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय नक्सालमा हामीले चाहिँ विभिन्न समयमा चाहिँ हामीले उजुरी दियौँ। त्यो उजुरीको प्रतिफल नै आज चाहिँ एउटा चाहिँ नेपाल सरकारले चाहिँ आयोग बनाएर आयोगले छानबिन गरेर त्यो प्रतिवेदन बुझाइसकेको अवस्था छ।
इक्षुमती तरकारी बजारका व्यापारीहरूले जग्गा भाडामा लिँदा बिचौलिया बनेर हरित कृषि सहकारी संस्थाले 2 करोड 36 लाख रकम आफूहरूसँग असुल गरेको बताएका छन्, जुन रकम समाज कल्याण परिषद र समाज कल्याण मन्त्रीलाई घुस खुवाउनु परेको भन्दै अपचलन भएको छ। इक्षुमती तरकारी बजारका साना व्यापारीहरूले समाज कल्याण परिषद र हरित कृषि सहकारी संस्थाका पदाधिकारीमाथि भ्रष्टाचार जन्य कसुरमा कारवाही गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री कार्यालयमा उजुरी समेत दिएका छन्।
अब ठेकदारको पिरौलो, कहिले समाज कल्याणले त्यस्तै भनौँ न एउटा जे कहिले 80%, कहिले 50%, कहिले 20% त्यस्तो गरेर भाडा बढाउने हामीलाई। अब हुँदा हुँदा अहिले अब यो हरित भन्ने हामीलाई थाहै थिएन होइन, कहाँबाट अब एक वर्षदेखि त्यो हरित यो सहकारी आयो अनि उहाँहरूले 25 वर्षको एग्रिमेन्ट गर्नुभएको रहेछ, तर हामीलाई थाहा थिएन, गरेर ल्याइहाल्नु भएछ। उहाँहरूले ल्याएपछि हामीलाई यहाँ 7जना 8जना 5जना 6जना गर्दाखेरि त्यो ढलोटी राख्नु जाँदाखेरि पनि त्यसरी हामीलाई बोलाइएको थियो माथि। अनि अब यसरी पैसा तिमीहरूले अब यो जति तिमीहरूको पसल स्टल अनुसारको भाडा तिमीहरूले अब यो ढलोटी राख्ने भए राख्नु, नभएदेखि यो पसल अब तपाईँहरूको पसल नाममा हुने छैन भनेर अब 15 दिन 20 दिन 10 दिनदेखि त्यति दिनदेखि हामीलाई त्यसो 10, 15, 20 दिनको म्यादभित्रमा तिमीहरूले चाहिँ भाडा बुझाउनु पर्छ भन्यौँ।
हरित कृषि सहकारी संस्थाले धरौटी बापतको रकम व्यापारीहरूको खातामा जम्मा गरेको छैन। धरौटी रकम फिर्ता माग्न जाँदा स्थानीय व्यापारीहरूलाई स्टल खाली गराइदिने धम्की दिने गर्छन्। मनपरी भाडा वृद्धि गरेर साना व्यापारीहरूको शोषण गरिएको स्थानीय व्यापारीहरूको गुनासो छ।
यो अहिलेको हाम्रो यो 16 महिनाको जुन धरौटी राखेका थियौँ, यो यस्ता खालका धरौटी केसहरू त हामी अगाडि अगाडि पनि परिरहेको होइन। अनि अब अहिलेको केस यसमा चाहिँ अब हजुर यसमा चाहिँ अब उहाँहरूले धरौटी भन्दा पनि अब यो विविध क्रियाकलापमा खर्च भयो भनेर 9 महिना बराबरको चाहिँ हिसाब नदेखिने हिसाब भन्नुभएको, अनि 7 महिना बराबरको चाहिँ हामीलाई पुनर्निर्माण यस्तो यस्तो भन्नुभएको, धरौटी नै भनेर अब हामी फिर्ता भन्दा पनि अब हामी एउटा बजारको आन्दोलनको पिरियड हामीले चाहिँ अब बजारमा एकलौटी ढङ्गले चलाइयो, व्यवसायको हक हितको लागि काम भएन, व्यवसायिक सुरक्षाको कुनै पनि ग्यारेन्टी भएन, व्यापारमा एकदम अब तरलता आयो, व्यापार कमजोर भयो भन्ने खालका कुराहरू चाहिँ हाम्रो मागहरू थियो।
इक्षुमती तरकारी बजार मात्र होइन, 60 रोपनी भन्दा बढी जग्गा काठमाडौँ फन पार्कलाई मासिक 5 लाख भाडा लिने गरी 25 वर्षका लागि ठेक्कामा दिइएको छ। फन पार्कलाई जग्गा भाडामा दिँदा पनि बोलपत्र आह्वान गरिएन, कुनै प्रतिस्पर्धा गराइएन। रातारात गोप्य रूपमा ठेक्का लगाइएको र उक्त ठेक्का प्रकरणमा पनि भ्रष्टाचार भएको आयोगको छानबिन प्रतिवेदनमा उल्लेख छ।
ठूला माछाका बीचमा निरीह पर्ने साना माछा झैं आफूसँग भएको थोरै पुँजीले व्यवसाय गर्न खोजेका पहुँचविहीन साना व्यवसायीहरू आफू अन्यायमा परेको आर्तनाद गरिरहे। सरकारसँग हार गुहार गर्न पनि कहिले समाज कल्याण मन्त्रालय धाए त कहिले अख्तियार।
देशमा भ्रष्टाचार र अनियमिततामाथि निगरानी गर्ने आधा दर्जन भन्दा बढी निकायहरू रहँदा पनि भ्रिकुटी मण्डपभित्र भइरहेको भ्रष्टाचार, अनियमितता र कर छलीको श्वेत लुट पहिल्याउन वर्षौं लाग्यो। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। भ्रिकुटी मण्डपभित्र लाहाको घर झैँ रहेको कपडा जुत्ताका छाप्राहरू हुन् वा सँगै रहेको इच्छुमती तरकारी बजार, सबैमा कसरी लुटतन्त्र चलिरहेको छ अनि कसरी साना व्यवसायीहरू मारमा परिरहेका छन् मात्र देखाएनौँ हामीले। भ्रिकुटी मण्डपभित्रै रहेको फन पार्क, जसको नाममा राज्य सम्पत्तिको भरपूर दोहन भइरहेको छ, तर स्वयं कर अधिकृत त्यसको विषयमा बोल्नसम्म चाहँदैनन्।
समाज कल्याण परिषदमा व्यापक भ्रष्टाचार र आर्थिक अनियमितता रहेको तथ्य सर्वप्रथम जनता टेलिभिजनले बाइलाइनमा उजागर गरेको थियो। भृकुटी मण्डपभित्रको छाप्रा पसल, जुत्ता मेला, बगैँचाको टिकट बिक्री, स्टल तथा प्रदर्शनी, चौर भाडा, इच्छुमती तरकारी बजार ठेक्का, फन पार्क ठेक्का, खसी बजार ठेक्का, विद्युत महसुलमा कमिसन खोरी, तालिम हल भाडामा आर्थिक अनियमितता, 24 करोड बेरोजु र 5 करोड बक्यौता रकम असुल उपर नभएको विषयहरूमा जनता टेलिभिजनले 3 महिनाको अवधिमा 7 पटक रिपोर्ट प्रसारण गरेको थियो। जनता टेलिभिजनको बाइलाइन रिपोर्टमा प्रसारण भएपछि समाज कल्याण परिषदको भ्रष्टाचार सम्बन्धी मन्त्री परिषदले छानबिन आयोगको गठन गरेको थियो। आयोगले बुझाएको प्रतिवेदनमा पूर्व समाज कल्याण मन्त्रीहरू विक्रम बहादुर थापा र आशा कोइरालाले भ्रष्टाचार गरेको औँल्याएको छ। आयोगले दुवै पूर्व मन्त्रीमाथि कानुनी कारवाही गर्न समेत सिफारिस गरेको छ। समाज कल्याण परिषदको भोगाधिकार भित्र रहेको भृकुटी मण्डपको 196 रोपनी जग्गा बिना प्रतिस्पर्धा अत्यन्तै कम मूल्यमा विभिन्न कम्पनीलाई भाडामा दिएर पूर्व मन्त्रीद्वय थापा र कोइरालाले ठूलो रकम भ्रष्टाचार गरेको उल्लेख छ। पूर्व मन्त्रीद्वय विक्रमबहादुर थापाको पालामा भृकुटी मण्डपको 60 रोपनी भन्दा बढी जग्गा काठमाडौँ फन पार्कलाई मात्रै मासिक 5 लाखको दरमा भाडामा उपलब्ध गराइएको थियो। त्यसैगरी पूर्व मन्त्री आशा कोइरालाको कार्यकालमा भृकुटी मण्डप अन्तर्गतको इच्छुमती तरकारी बजारको जग्गा 25 वर्षका लागि अत्यन्तै कम मूल्यमा हरित कृषि सहकारी संस्थालाई भाडामा दिएको थियो।
आयोगले औँल्याएका विषयहरूलाई हामीले अब कार्यान्वयन गर्ने कुरा र क्याबिनेटले दिएको निर्देशन अनुसार कार्यान्वयन गर्ने कुराहरू चाहिँ हामी अगाडि बढाइसकेका छौँ र त्यसको उसमा चाहिँ अब पदाधिकारीहरूलाई स्पष्टीकरण सोध्ने कुराहरू भएको छ र अरू विषयहरू खास गरी जुन समाज कल्याण परिषदको एउटा उद्देश्य लक्ष्य अनुसार नचलेको स्थिति र त्यहाँ विभिन्न प्रशासनिक आर्थिक अनियमितता भएको जुन खालको चाहिँ जनगुनासोहरू र ती विषयहरू चाहिँ आइसकेपछि अब एउटा आयोग बनाएर समग्र रूपमा चाहिँ यसको अध्ययन गराउनु पर्ने स्थिति देखिसकेपछि खास गरी अब हामीले एउटा आयोग बनाएर त्यहाँको चाहिँ प्रशासनिक आर्थिक के अरे अनियमितताको साथसाथै जस्तो अब अहिले नयाँ संरचना बनिसकेपछि आयोगलाई कुन खालको कस्तो खालको चाहिँ संरचनामा लैजाने, अब हिजोकै अब पुरानो अवस्था हिजो पञ्चायतकालमा बनेको चाहिँ ऐन कानुन अनुसार त अहिले चल्दैन, यसलाई चाहिँ संरचनाको बारेमा पनि हामी परिमार्जित गरी लैजानुपर्छ र यसबारेमा पनि समग्र रूपमा चाहिँ हामीले चाहिँ अब कसरी जाने भन्ने कुरा एउटा कार्यदल बनाएर चाहिँ यसले अध्ययन गरोस्।
भृकुटी मण्डपमा मात्रै होइन, समाज कल्याण परिषदको कार्यालयभित्र पनि व्यापक आर्थिक अनियमितता रहेको छानबिन आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। यहाँसम्म कि खानेपानीको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था नेवाहमा भएको भ्रष्टाचार सम्बन्धी उजुरी परेपछि समाज कल्याण परिषदले आयोगै बनाएर छानबिन गरेको थियो। समाज कल्याण परिषदका पदाधिकारीहरूले आर्थिक लेनदेन गरी नेवाहभित्र भएको भ्रष्टाचार ढाकछोप गरिदिएको पनि आयोगको प्रतिवेदनमा उल्लेख छ। समाज कल्याण परिषदको योजना कार्यान्वयन गर्ने क्रममा सरकारले दिएको बजेटमा पनि भ्रष्टाचार भएको छानबिन आयोगको ठहर छ। गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट पनि गैरकानुनी रूपमा रकम सङ्कलन गरिएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ।
गैर सरकारी संस्थाहरूको सम्बन्धन नवीकरण र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई काम गर्न अनुमति दिने क्रममा आर्थिक चलखेल हुने गरेको प्रतिवेदनमा खुलाइएको छ। समाज कल्याण परिषद सञ्चालक समितिका 5 जना पदाधिकारीहरू उपाध्यक्ष नीलमणि बराल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना, सदस्य सचिव दिल्ली बहादुर भट्ट, बोर्ड सदस्यद्वय इन्द्रकुमार झा र गोकर्ण प्रकाश भट्टले बदनियतपूर्वक निर्णय गरेको छानबिन आयोगको ठहर छ। परिषदलाई हानि नोक्सानी पुर्याएकाले उनीहरूलाई तत्कालै निलम्बन गरी कारवाही प्रक्रिया आरम्भ गर्न छानबिन आयोगले सिफारिस समेत गरेको छ। तर महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले दोषी पदाधिकारीहरूलाई निलम्बन नगरी स्पष्टीकरण मात्रै सोधेको छ। छानबिन आयोगले दोषी ठहर गरी निलम्बन सहित कारवाही गर्न सिफारिस गरिएका समाज कल्याण परिषदका 5 जना पदाधिकारीहरू परिषदकै कार्यालयमा बसेर बैठक गर्छन्। मन्त्रालयले सोधेको स्पष्टीकरणको कस्तो जवाब दिने र आयोगको छानबिन प्रतिवेदनलाई असफल बनाएर कारवाहीबाट जोगिन सामूहिक रणनीति बनाउनमा व्यस्त छन्।
यति बेला भ्रिकुटी मण्डपमा भएको अनियमितता र भ्रष्टाचारको फेहरिस्त आयोगले सम्बन्धित स्थानमा बुझाएर कारवाही समेतको सिफारिस भइसकेको छ। देर आए दुरुस्त आए भने झैं भ्रष्टाचारको सप्रमाण सरकारलाई बुझाइसकेपछि दोषी उपर अविलम्ब कारवाही प्रक्रिया अघि बढाएमा मात्र सरकारको भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नाराले सार्थकता पाउनेछ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.